धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुरमा निर्माण सुरु गरेर बीचमै छाडेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको भुक्तानी दिन भरतपुर महानगरपालिकालाई कानुनी बाधा परेको छ। संघीय सरकारले रु 15 करोड बजेट विनियोजन गरे पनि कानुनी व्यवधान आउँदा भुक्तानी गर्न नसकेको महानगरपालिकाले स्पष्ट गरेको छ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले संघीय सरकारले सृजित सम्पत्ति खरिद गर्न भनेर महानगरलाई रु 15 करोड बजेट व्यवस्था गरेको बताए। उनका अनुसार सृजित सम्पत्ति खरिद शीर्षकमा रकम छुट्याएको र यसरी छुट्याएको रकम सार्वजनिक खरिद ऐन बमोजिम मात्र खर्च गर्न पाइने व्यवस्था छ। प्रमुख प्रशासकीय अधिकृत पौडेलले अनुदान भनेर बजेट प्रबन्ध गरेको भए महानगरलाई भुक्तानी दिन सहज हुने थियो भन्दै रङ्गशालाको निर्माण सार्वजनिक खरिद ऐन अनुसार नगरिएकोले कसरी पैसा भुक्तानी दिने भन्नेमा नीतिगत अन्यल भएको बताए। उनले अगाडि भने, फाउन्डेसन मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएको संस्था नभएको र सार्वजनिक खरिद ऐन अनुसार रकम भुक्तानी गर्दा भ्याट तिर्नुपर्ने भएकोले पनि यो विषय पेचिलो बनेको हो। निर्माणको समयमा महानगरपालिकाले अनुदानका रूपमा फाउन्डेसनलाई रकम दिएको थियो। तत्कालीन समयमा महानगरको आफ्नो स्रोतको रकम भएकोले आफैले कार्यविधि बनाएर भुक्तानी गरेको भए पनि अहिले संघबाट आएको रकम संघीय कार्यविधि अनुसार मात्र भुक्तानी गर्न मिल्ने पौडेल बताउँछन्। उनले भने, पहिले फाउन्डेसनलाई बजेट दिन मिल्ने, अहिले किन नमिल्ने भन्ने प्रश्न छ। पहिले हामीले आफ्नै स्रोतबाट कार्यविधि बनाएर अनुदान दिएका थियौं। अहिले संघीय बजेट हो, संघीय ऐन कानुन र कार्यविधिभित्र रहेर मात्र भुक्तानी दिन पर्दछ। यस विषयमा थप स्पष्ट हुन आफूहरूले संघीय सरकार अन्तर्गत अर्थ मन्त्रालय र खेलकुद मन्त्रालयमा पत्राचार गरेको भए पनि ती दुवै संस्थाबाट थप राय आवश्यक नरहेको भन्ने जवाफ पाएको उनले जानकारी दिए। महानगरले गत कार्तिक 21 गते यस विषयमा थप स्पष्ट हुनका लागि अर्थ मन्त्रालयमा पत्राचार गरेको थियो, जसको जवाफ मन्त्रालयले कार्तिक 24 गते पठाएको छ। यसैगरी महानगरले कार्तिक 28 गते पुनः खेलकुद मन्त्रालयमा पत्राचार गरेको थियो। खेलकुद मन्त्रालयले कार्तिक 30 गते जवाफ दिएको थियो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले भुक्तानीमा कठिन भएपछि आफूले अर्थमन्त्री, सचिव र विज्ञहरूसँग परामर्श गर्दा महानगरपालिकाले सोझै भुक्तानी गर्न नसक्ने जवाफ पाएको जानकारी दिइन्। उनले भनिन्, हामी यथाशक्य छिटो भुक्तानी गर्न चाहन्छौँ, तर कानुनी प्रक्रिया मिलेन। महानगरले जतिसक्दो चाँडो भुक्तानी गर्न चाहेको भए पनि कानुनी अडचनका कारण नसकिएको उनले प्रश्न पारिन्। महानगरका उपप्रमुख चित्रसेन अधिकारीले फाउन्डेसनलाई रकम भुक्तानी गर्ने पक्षमा महानगर रहेको तर ऐन कानुनका कारण भुक्तानी दिन नसकेको बताए। उनले भने, महानगर प्रमुख म प्रमुख कार्यकारी अधिकृत यस विषयलाई यथाशक्य छिटो टुङ्ग्याउने उद्देश्यका साथ निरन्तर छलफलमा छौँ। सम्बन्धित क्षेत्रमा अधिकारी एवं विज्ञहरूसँग परामर्शका आधारमा रकम भुक्तानी दिन सकिने अवस्था छैन। कानुनी अडचनका कारण हाम्रो चाहनाले मात्र दिन नसकिने रहेछ। महानगरले नचाहिँदो भए पहिले नै खेलकुद मन्त्रालयमा फिर्ता पठाइने बताउँदै उनले उपायको खोजीमा आफूहरू लागिरहेको बताए। उनले भने, महानगरले भुक्तानी गरेन भन्नु भएन, भुक्तानीको बाटो खोजिरहेका छौँ। वास्तविकता भन्दा बाहिर गई यस विषयलाई अतिरञ्जित नगर्न सबैलाई अनुरोध गर्दछु। महानगरकै आग्रहमा फाउन्डेसनले रङ्गशाला बनाएको र नसकेपछि जिम्मेवारी महानगरलाई हस्तान्तरण गरेको थियो। फाउन्डेसनले छाडेपछि विक्रमसम्म 2080 कार्तिक 21मा भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकार बीच मिलेर रङ्गशाला निर्माणको काम अघि बढाउने सहमति भएको थियो। यस्तो सहमतिपछि कार्तिक 23मा संघीय सरकारले यो रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने निर्णय गरेको थियो। फाउन्डेसनले हस्तान्तरण गरेको अधुरो निर्माण सम्बन्धी काम महानगरले विक्रम सम्वत 2081 सालको असारभन्दा अगाडि बढाइसकेको छ, जसमा अहिलेसम्म 45% काम भएको छ। फाउन्डेसनले रु 75 करोड 12 लाख बराबरको काम सम्पन्न गरेको दावी गर्दै आएको छ, जसमध्ये रु 18 करोड 43 लाख उधारो रहेको जनाएको छ। फाउन्डेसनले विक्रम सम्वत 2075 माघ 16मा काठमाडौँमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गरेको थियो। त्यस लगत्तै फाउन्डेसन र भरतपुर महानगरबीच रङ्गशाला निर्माणको सम्झौता भएको थियो, जसमा महानगरले जग्गा उपलब्ध गराउनु पर्ने, उक्त जग्गामा रङ्गशाला बनाउन अनुमानित रु 3 अर्ब लाग्ने र त्यो खर्च फाउन्डेसनले नेपाल सरकार तथा देश विदेशमा रहेका व्यक्ति, संस्था सबै निकायसँग आह्वान गरी नगद वा जिन्सी सहयोग लिने उल्लेख छ।
फाउन्डेसनले सहमति गरेपछि आर्थिक व्यवस्थापन गर्न नसकेपछि महानगरलाई हस्तान्तरण गरेको हो। यसैबीच भरतपुर महानगरपालिकाले शुक्रबार एक विज्ञप्ति जारी गरी राज्यको सर्वसञ्चित कोषबाट सरकारी निकायले भुक्तानी दिने विषयमा कानूनका निश्चित प्रक्रिया, मापदण्ड, औचित्य र नियमितताका आधारमा अनिवार्य रूपमा पूरा गर्नुपर्ने उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, निजी व्यक्ति वा संस्थाले निजी रूपमा सिर्जना गरेको निजी दायित्व सरकारी रकम प्रयोग गरी सरकारी कार्यालयबाट भुक्तानी दिने विषय अत्यन्त संवेदनशील एवं कानुनी रूपमा जटिल विषय हो। प्रमुख प्रशासकीय अधिकृत पौडेलद्वारा जारी विज्ञप्तिमा सार्वजनिक प्रशासकीय कार्यहरू भावनात्मक संवेगद्वारा भन्दा वैज्ञानिक विधिद्वारा सञ्चालित हुनुपर्ने जनाइएको छ। महानगर समस्या समाधानमा केन्द्रित भइरहेको भन्दै नकारात्मक टिप्पणी र पूर्वाग्रहयुक्त धारणा सार्वजनिक नगर्न समेत अपिल गरिएको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकोनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।